पर्सेप्सन जो बनिरहेछ प्रहरीको नेगेटिभ पर्सेप्सन, त्यो किन बनिरहेछ भन्दाखेरि प्रोजेक्सनको कारणले बनिरहेछ। नेपाल प्रहरीको 80% समय साधन स्रोत र जनशक्ति केमा भइरहेछ प्रयोग? नागरिकको शान्ति सुरक्षामा भइरहेछ छैन। 10% अपराध अनुसन्धानको पार्ट हो, तर कहिलेकाहीँ के हुन्छ, अब अपराधको गम्भीरता हेरेर त्यसले
सबै शक्ति त्यसमा लाउनु पर्ने हुनसक्छ।
100%को भ्यालु लिन सक्छ। तर निरन्तर डेली हेर्नुभयो भने स्थापना कालदेखि 80% आफ्नो यो त प्रहरीले गरिरहेछ, शान्ति सुरक्षाको काम त प्रहरीले गरि नै रहेको छ। यो गरिरहेको अवस्थामा हामीले चुक्यो भन्दा पनि हामीले प्रोजेक्सनलाई के गर्यौँ भन्दाखेरि एउटा प्रहरीले गरेको कामलाई प्रोजेक्ट गरिरहेछौँ, तर यत्रो जुन फेरि मापन गर्न पनि गाह्रो छ।
सिङ्गो सङ्गठन।
यहाँले देख्नुभयो भने एउटा ट्राफिक प्रहरी यो महाराजगञ्ज चोकमा इमेजिन गर्नुहोस्, उसले हात हल्लाएको कारणले कति मान्छेहरू दिनमा ओहोरदोहोर गर्छन्। कसैले धन्यवाद प्रहरी भनेर हिँड्छ? हिँड्दैन। तर हामी फोकस केलाई गर्छौँ? एउटा जामलाई गर्छौँ। त्यसकारण हाम्रो प्रवृत्ति के छ भन्दाखेरि नेगेटिभलाई हामी प्रोजेक्ट गरिरहेछौँ बढी। त्यो भनेर मैले फेरि मेरो बचाउ गर्न खोजेको होइन।